धरानकै पुरानो विद्यालय राणाकालीन समयमा स्थापना भएको यो विद्यालयले धेरै चिकित्सक, इन्जिनियर मात्रै होइन, यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले देशमा महत्त्वपूर्ण क्षेत्रमा काम गरिसकेका छन्। यसको साखलाई अझ मजबुत बनाउँदै पुरानो स्मरणलाई पुनरावृत्ति गर्ने उद्देश्यले गठन गरिएको एल्मुनाई एसोसिएसनले विद्यालयको साखलाई जीवित बनाउन विविध कार्यक्रम गर्ने भएका छन्।
2031 सालको प्रवेशिका परीक्षामा सामेल भएर पब्लिक हाई स्कुल धरान 12का छात्रहरूले 2073 सालमा गठन गरेको एल्मुनाइट एसोसिएसनले प्रवेशिका परीक्षामा सामेल भएको 50 वर्ष पुरा गरेको अवसरलाई स्वर्ण उत्सवका रूपमा हर्षोल्लाससहित मनाउन यो स्वर्ण उत्सव सम्मान कार्यक्रम 2081 आयोजना गर्ने भएको छ। आगामी माघ 17 गते आयोजना गर्न लागि सो कार्यक्रममा पब्लिक विद्यालयमा विगतमा अध्ययनरत विद्यार्थी तथा गुरुहरू समर्पित रहेको बताइएको छ। सो अवसरमा बोल्दै राष्ट्रिय वाणिज्य बैंकको जिम्मेवार पदमा रही हाल अवकाश हुनुभएका वीरेन्द्र थापाले कामबाट अवकाश भएपछि समाजसेवामा समर्पित हुनका लागि पनि पुराना विद्यार्थीहरू एक ठाउँमा उभिएर काम गर्ने जमर्को गरिएको बताउनुभयो।
शिव सिनेमा हलमा 7 घन्टी हुँदाखेरि बाजा गाना बज्थ्यो माइकमा। अनि त्यो एउटा झ्याल थियो, त्यो झ्यालमा चाहिँ डन्डी सन्डी केही हुँदैन थियो। अनि त्यो डन्डी नभए पनि अनि 7 घन्टी त सबै सरहरू आउनुहुन्थ्यो, ए केटाहरू लागिसकेछन् भन्नुहुन्थ्यो। अनि हामी जति हुन्थ्यौँ अनि हामीलाई पनि बाँच्नु मिल्थ्यो एउटा त्यो कुरो। दोस्रो कुरो सरहरू र हामी विद्यार्थीहरूमा चाहिँ विनय भाइ एक खालको अट्याचमेन्ट थियो। एउटा उहाँहरू पनि जब भनेपछि उहाँहरूले त्यो एउटा जबको लागि जब मात्रै गर्नुभएको थिएन, हामीलाई एउटा गार्जियनसिप पनि दिनुभएको।
त्यस्तै विद्यालयका पूर्व विद्यार्थी गोविन्द तिम्सिनाले विगतका विद्यार्थी र अहिलेका विद्यार्थीहरूको अनुशासनमा धेरै फरक भएकाले आफूले अध्ययन गर्दाको समयका बारेमा अहिलेका विद्यार्थीहरूलाई जानकारी गराउन सहयोग पुग्ने भएकाले पनि पुराना विद्यार्थीहरू एकजुट भएको बताउनुभयो।
हामी त्यतिखेरको सरहरूलाई भेट्दाखेरि एकदम हामी सिधा नजरले हेर्न सक्दैनथ्यौँ। अहिले त्यो छैन,
कति परिवर्तन भयो?
कति परिवर्तन भयो अब हेर्नु त। अनि अब के गर्लान्, अनि के मलाई चिनाउन तपाईँ भन्छन् क्या। अनि म तपाईँ हुँ कि के हुँ हो म भन्छु, अनि हाँस्छन् हेर्नु न, त्यस्तो परिवर्तन यही हेर्नु न। अब त्यसैले अब यस्तोले कसरी भोलिको नेपाल बनाउलान् यी मान्छेहरूले। अब हामी पस्दाखेरिको सोच होइन र यति नै फरक छ।
2026 सालदेखि 2031 सालका बीचमा अध्यापन गराउनुहुने दिवंगत गुरुहरूमध्ये 19 जना दिवंगत भइसक्नु जानकारी गराउँदै विद्यालयमा लागेर शिक्षाको क्षेत्रमा केही गर्न सकेमा गुरुहरूको आत्मा सन्तुष्ट हुन्छ भन्ने कुरालाई मनन गरी कार्यक्रमको आयोजना गर्न लागि प्राध्यापक डाक्टर राजेन्द्र शर्माले बताउनुभयो।
हामी पब्लिक हाई स्कुल जोइन गर्दा 2026 सालमा जोइन गऱ्यौँ र 31 सालमा हामीले एसएलसी दियौँ। हामीले जोइन गरेदेखि आजसम्म 2081 साल आइसक्दासम्म यो 50 वर्ष अनवरत एउटै सेवामा आबद्ध कुनै मजदुरलाई, कुनै श्रमिकलाई यसपालि सम्मान गरौँ भन्ने हामीले नयाँ खालको कार्यक्रम गर्ने विचार गऱ्यौँ।
उहाँका अनुसार सो कार्यक्रममा जीवित रहनुहुने शिक्षक विष्णु शर्मा दाहाल, टीका प्रसाद रिजाल, गणेश श्रेष्ठ र माधव प्रसाद पोखरेललाई स्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै सम्मान गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सोही कार्यक्रममा कक्षा 6 देखि कक्षा 10 सम्मको वार्षिक परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई विद्यालय प्रथम बन्ने एकजना विद्यार्थीलाई प्रदान गर्ने गरी 1,11,000को अक्षय कोष स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले यही कोषबाट आएको ब्याजको 10% छात्रवृत्ति बाँड्ने र बाँकी 10% कोषमै जम्मा गर्ने जानकारी दिनुभयो।